म अहिले उपस्थित भइसकेको छु नयाँ भिडियोको साथमा। म अहिले छु पोखराको लेक साइडमा को फेवातालमा छौँ। अहिले हामी यहाँसँग एकजना दाजु हुनुहुन्छ जसले डुङ्गा चलाउनुहुन्छ, उहाँसँगको छोटो इन्टरभ्यू लिएर चाहिँ म आइरहेको छु। तपाईँहरूले हेर्दै हुनुहुन्छ साझा परिवेश युट्युब च्यानल। स्वागत छ दाइ तपाईँलाई। अनि दाइ तपाईँले यो कहिलेदेखि गर्नुभयो होला?
22 वर्ष।
22 वर्ष भयो है। 22 वर्षसम्म डुङ्गा चलाउँदै हुनुहुन्छ, कतिको गाह्रो अप्ठ्यारो कतिको पर्दैछ दाइ?
पहिला त गाह्रो हुन्थ्यो, अहिले छैन खासै गाह्रो।
ए अहिले खासै गाह्रो छैन है।
पहिला किनभने त्यो रेस्क्यु टोली थिएन, अनि हामीले उद्धार गर्नु पर्थ्यो जस्तै बेला परे पनि।
हजुर हजुर
अहिले सशस्त्रको र आर्मीको उद्धार टोली छ, हामीलाई चलाउने मात्रै त्यति गाह्रो छैन अहिले।
हजुर। ए अनि 22 वर्षदेखि यही पेसामा हुनुहुन्छ होइन?
हजुर, म 5 वर्ष बाहिर बसेँ मलेसिया।
अनि ए बाहिर कुन देश बस्नुभयो? मलेसिया। अनि यही पेसामा अब 5 वर्ष मलेसिया बसिसकेपछि यही पेसामा आउनुभयो, फेरि पहिला यही पेसा गरेर जानुभएको कि?
हजुर, यही पेसा गरेर हो, योभन्दा बाहेक अरू केही नै गरेको छैन मैले।
ए यही पेसा गरेर जानुभएको। ए अनि तपाईँहरूको योमा के हुन्छ सिस्टम? यो चलाउनलाई लाइसेन्स हुन्छ कि के छ दाइ?
लाइसेन्स हुन्छ,
लाइसेन्स हुन्छ है। अनि यो अब तपाईँहरू सबै ट्रेनिङहरू हुन्छ, पौडी खेल्ने, डुङ्गा चलाउने, यस्तो सबै ट्रेनिङ हुन्छ दाइ?
हुन्छ,
हुन्छ है। अनि एकजना भनौँ न, एकजना एक घन्टाको तपाईँले 650 लिनुहुन्छ, एकजना बस्यो नि त्यही हो या 6-7 जना बस्यो नि त्यही हुने हो?
5 जनासम्म बस्न पाइन्छ त्यो भित्रमा।
ए 5जना भित्रको 650 एक घन्टाको है।
एक घन्टा
अनि यो बाहेक अरू सुविधा के के छ यहाँको डुङ्गाको?
मतलब
डुङ्गा अब लेक साइडमा डुङ्गा चलाउँदा होइन सुविधा हुन्छ नि त, यतिको यति हुने होइन, यतिजना बस्यो भने यतिजना भन्ने, त्यो सुविधा के छ भन्ने छ?
सुविधा भनेको त त्यो एउटा डुङ्गाको क्यापेसिटी भनेको 5 जना हो, 5 जना बस्दै सुविधा, 2 जना बस्नु र 5 जना बस्नु एउटै रेट भए चाहिँ 5 जना बस्दै सुविधा हो।
हजुर हजुर, उतातिर निकाल्नु न। हजुर। ए अनि मैले त तपाईँको नाम पनि सोध्न बिर्सेछु, नाम भनिदिनु न दाइ।
म करण विक।
करण विक दाइ है, करण दाइ हुनुहुन्छ हामीसँग। तपाईँहरूले हेर्दै हुनुहुन्छ साझा परिवेश युट्युब च्यानल। र दाइ चाहिँ 5 वर्ष अगाडि विदेश बस्नु भएर चाहिँ अहिले फेरि डुङ्गामा आउनुभएको छ। यो डुङ्गा चलाइरहँदा दाइ घर परिवार राम्रैसँग पालिन्छ?
सिजनमा त ठिकै हो, अहिले यतिखेरको समय चाहिँ गाह्रै हुन्छ,
ए अनि कतिचोटि पालो क्यु हुन्छ कि के छ दाइ योमा तपाईँहरूको?
नम्बरबाट चल्ने हो।
ए नम्बरबाट है। अनि दिनमा कति टिप पर्न सक्छ तपाईँहरूको?
यो ग्यारेन्टी नै हुन्न, मान्छे चले अनुसारले हुन्छ। मान्छे अहिले धेरै चल्यो भने धेरै पनि हुन्छ, नभए चाहिँ 1-2 टिप चाहिँ हुन्छ नै।
ग्यारेन्टी नै ए एक दुई टिप हुन्छ। अब तपाईँको विगततिर जाऊँ, तपाईँको मूल घर चाहिँ कहाँ हो दाइ?
सिन्धुली।
सिन्धुलीबाट पोखरा आउनुभयो, कति वर्ष हुँदाखेरि पोखरा भित्रिनु भएको?
म त यहाँ छोडेको 22 वर्ष भयो,
हजुर, अहिले कति वर्ष हुनुभएको छ ठ्याक्कै?
म लगभग 38 पुगेँ होला,
38 22 भनेपछि तपाईँ 16 वर्षमा, 15-16 वर्षमा यहाँ आउनुभयो है।
15-16 वर्षकै उमेरमै आएको म।
अनि घर कति खेती महिनामा जानुहुन्छ दाइ तपाईँ?
होइन, छोडिसकेँ अहिले त, त्यतै नै बस्ने हो,
ए घर जानु। ए अनि यहाँ चाहिँ कहाँ बस्नुहुन्छ?
यहाँ लेक साइडमै हो।
लेक साइड है। लेक साइडमा। अनि बालबच्चा परिवार होला नि?
हजुर, दुईवटा छोरा एउटा छोरी अनि श्रीमती।
हजुर, कतिजना? ए दुईवटा छोरा एउटा छोरी हुनुहुन्छ है। अनि उहाँहरू खुसी नै हुनुहुन्छ यो पेसा तपाईँहरूले गर्दा, उहाँहरू राम्रैसँग चल्नुभएको छ होला नि है?
ठिकै छ, त्यति धेरै पनि होइन, जस ठिकै छ भनौँ।
हजुर, आफ्नो जीविका चाहिँ चलेछ होइन दाइ?
चल्न मजाले।
अनि के छ दाइ यो चलाइराख्नु भएको छ, 22 वर्ष भयो डुङ्गा चलाउनु भएको, यहाँ अप्ठ्यारो गाह्रो के छ दाइ?
अहिले त खासै त्यस्तो अप्ठ्यारो गाह्रो त केही छैन, पहिला हुन्थ्यो गाह्रो, अहिले त खासै गाह्रो छैन।
अहिले
गाह्रो त अब गाह्रै हुन्छ, फ्यामिली एउटाको कमाइले 4-5 जना पालिन त गाह्रै छ छन चाहिँ, भन्दा पनि अरू काम नजानेको हुनाले यसमै सन्तुष्टै छु।
हजुर। ए हजुर, अहिले हामी हेर्दैछौँ साझा परिवेश युट्युब च्यानल र हामीसँग हुन्छ करण विक दाई हुनुहुन्छ। उहाँले 22 वर्ष भयो अरे डुङ्गा चलाउँदै आउनुभएको होइन।
हजुर,
अनि 5 वर्ष विदेश बस्नु भएर फेरि किन यही पेसामा आउनुभयो त दाइ?
होइन, त्यसै अरू धेरै पढाइ लेखाइ पनि छैन, अनि अरू कामको सिपको पनि छैन, अनि गर्नै पर्ने बाध्यतै हो।
हजुर हजुर। अनि विदेशबाट चाहिँ किन फर्किनु भएको त फेरि?
त्यो धेरै बस्न नसकिने रहेछ, एउटा रहर पुरा गर्न गइएको थियो।
ए रहर पुरा गर्न हुन त
कमाइ के आधार भन्ने भने त विदेशभन्दा यहीँ नै रहेछ, हामीले जोगाउन नसकेर मात्रै हो।
त्यो त यहीँनिर अब फ्यामिलीसँग बसिन्छ होइन, त्यो पनि हो।
बसिन्छ।
अनि धेरै युवाहरू विदेश जानु भइरहेछ, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त दाइ?
अब सबै ठाउँमा त्यस्तै त नहोला, तर प्राय सानोतिनो कामको लागि चाहिँ विदेश नगए नि हुन्छ, नेपालमै ठिक छ भन्छु म।
सानो।
मैले पनि 5 वर्ष दुःख गरेर आएको हुँ।
हजुर
न त बेलामा खानै पाइन्छ, न त बेलामा सुत्नै पाइन्छ।
हजुर।
दुःखको अनुभव चाहिँ पुरै भोगेर आइयो,
भनेपछि विदेशको माटो पनि भोगेर आउनुभयो, विदेशमा पसिना नै बगाउनु भयो, अहिले नेपालमै पसिना बगाउने चाहना तपाईँको र बगाइरहनु भएको पनि छ होइन।
भोगेर आइयो, बगाइयो।
अब हामी भिडियोको यो एपिसोडको निकै अन्त्य अन्त्यतिर छौँ र तपाईँले भन्न चाहेका कुराहरू केही छ भने भन्न सक्नुहुन्छ।
ठिकै छ, यस्तै हो, राम्रै छ।
हजुर
अहिले हामी पोखरा फेवातालमा छौँ।
हजुर।
यहाँ भिडियो हेर्ने दर्शकहरू आइदिनु होला घुम्नको लागि भन्न चाहन्छु।
तपाईँहरू सम्पूर्णलाई भिडियो हेरिदिनु धेरै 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 धन्यवाद दिन चाहन्छौँ। अहिले हामीसँग हुनुहुन्थ्यो करण विक दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ डुङ्गा चलाउनुहुन्थ्यो विगत 22 वर्षदेखि नै र 5 वर्ष विदेश बस्नुभएको हो दाई। र दाई यहाँ चाहिँ हामी धेरै रमाइला रमाइला दृश्यहरू चाहिँ हेर्न सक्नेछौँ। फेवातालमा माछापुच्छ्रे देखिन सकिन्छ र यसका लागि तपाईँहरू पोखराको फेवाताल चाहिँ आउन सक्नुहुनेछ। यति भन्दै आजको भिडियोबाट म अक्षय खड्की पनि बिदा हुन चाहन्छु र क्यामेरामा कल्पना गुरुङलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद। भर्खरै मात्र मैले एकजना डुङ्गा चलाउने दाजु करण विक दाईको इन्टरभ्यू लिएको छु। यो मेरो पहिलो इन्टरभ्यू हो र यो इन्टरभ्यूको लिने क्रममा विभिन्न मिस्टेकहरू, विभिन्न होइन गलतहरू भयो भने चाहिँ तपाईँले मलाई क्षमा गरिदिनुहुन्छ चाहिँ म अनुरोध गर्न चाहन्छु। र सल्लाह सुझाव के छ